हेलो हजुर नमस्कार यहाँहरू सबैजनालाई, जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि नयाँ भिडियोको साथमा तपाईँहरूमा आएको छु। कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहुनेछ। र अनि के छ खबर तपाईँहरूको, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। र आज चाहिँ नुहाएर म बाहिर निस्केको। म प्रायः भित्रै बसिरहन्छु कि बाहिर यसो घुम्न जानु पर्यो, कहीँ जानु पर्यो भने मात्रै निस्किन्छु, नत्र भने घरदेखि म बाहिरै निस्किन्न। र आज चाहिँ काठमाडौँको मौसम कस्तो छ म तपाईँहरूलाई देखाउन चाहन्छु। चाहिँ काठमाडौँको मौसम सफा पनि छ तर घाम लागेको छैन, बादल लागिरहेको छ तर शीतल भइरहेको छ कि घाम नचर्केपछि यस्तो घाम नलाग्दाखेरि शीतल आनन्द हुँदो रहेछ। अनि यहाँनिर कस्तो राम्रो कालो बादल देखिरहेछ बाहिर। अनि यहाँ घरहरू यतातिरको घर कस्तो राम्रो बादल देखिरहेछ। यहाँतिर तल रोडमा गाडीहरू मान्छेहरू हिँडिरहेको र चाहिँ राम्रो मौसम गरेको छ। अनि म बाहिर आएर बसिरहेँ, बस्ने क्रममा यसो भिडियो बनाऊँ भनेर बनाएको। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यता कति घर। अनि आज मैले नुहाएको अनि शीतल भयो अनि यसो भिडियो बनाऊँ भनेर होइन। एकदमै राम्रो मौसम पनि छ आज। यस्तो राम्रो मौसममा शीतल भइरहेको छ, झन् मैले नुहाएको अनि आनन्द भयो। अनि तपाईँहरूको खबर के छ भनेर आज पनि फेरि नयाँ भिडियोको साथमा आएको छु। अनि सबैजनाले मन पराइदिनु होला। अनि कुन कुन ठाउँबाट हेर्नुहुन्छ मेरो भिडियो भन्नुहोला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। र आज चाहिँ म घरमै छु, घरमै व्यस्त बिजी छु। अनि बिजी हुने क्रममा पनि भिडियो बनाऊँ भनेर बनाएको। र यहाँ कपडा सुकाएको थिएँ अनि कपडा पनि सुकिसक्यो। अब कपडा लिएर घर जानुपर्छ होइन, घर भन्दा नि रुममा। र म फेरि अर्को गीत गाउँछु, एउटा गीत गाउँछु। मलाई यो भिडियोमा आएपछि गीत गाउनु मन लाग्छ के। गीत चाहिँ के गाउँ भन्दाखेरि पानी बर्खा लागेको, बर्खाको मौसम छ, किनकि असारको 15 कतिसक्यो नि त, आज बर्खा लागिसकेको छ। कस्तो चाया चिलाउँछ हौ टाउकोमा, त्यही भएर म मौसम के भन्छ भने मौसम अनुसारको गीत गाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। हे बर्खा लायो असिना र झरी, आउँदैन फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी। पानी पर्यो हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लायो पसिना र झरी, आउँदैन फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी। यो गीत चाहिँ धेरै पुरानो गीत हो, मलाई धेरै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आज चाहिँ म कस्तो राम्री देखिरहेको छु, आफूले आफूले राम्री भन्छ अरे कि, आफूले आफूले राम्री लागिरहेको छ कि, किनभने नुहाएको मात्रै हो, नेचुरल फेस। मैले केही इफेक्ट पनि लगाएको छैन, मेकअप पनि गरेको छैन, केही क्रिम पनि लगाएको छैन कि, र पनि राम्रो फेस लागिरहेछ आफैलाई। अरूले भन्नु कहाँ कहाँ छ, आफैले राम्री भन्छु कि म फेरि। तर यस्तो भन्नु घमण्ड हो भन्छन्, तर म त्यस्तो घमण्ड छैन है साथीहरू। म चाहिँ एकदम स्लो मौसमको मान्छे, स्लोमा बोल्ने मान्छे पनि स्लो, काम पनि स्लो गर्छु। अनि त्यही भएर ममा कुनै पाप छैन होइन। म मान्छे मात्र यस्तो देख्नु खासै आँखा भन्ने त होइन, तर हुन त मान्छे सबै नराम्रो पनि हुँदैन, सबै राम्रो पनि हुँदैन। तैपनि म मध्यम खालको मान्छे के, राम्रो पनि होइन नराम्रो पनि होइन, ठिक्कको। त्यही भएर मेरो भिडियोलाई हेर्नु होला है साथीहरू सबैजनाले, म कस्तो छु के छु भनेर। मेरो भिडियोहरू थुप्रै छन्, भ्लगहरू बनाइरहेको छु, भिडियोहरू तपाईँहरूले हेर्नुहुन्न अनि मन दुखेर आउँछ नि भित्रैदेखि भिडियोहरू हेरेर लाइक नगर्दा, सब्सक्राइब नगर्दाखेरि। कति सब्सक्राइब हुनुपर्ने बल्ल 600 छ मलाई कति। त्यही पनि म भिडियो बनाउन छोड्दिनँ, म हार खाँदिनँ। म भिडियो जसले सब्सक्राइब गरे पनि नगरे पनि, लाइक गरे पनि नगरे पनि भिडियो चाहिँ बनाउन छोड्दिनँ साथीहरू। यहाँ पनि चाबी लगाएको तल पनि, अनि तपाईँले पनि चाबी लाउनु भएको रहेछ नि त अघि न के तपाईँ कहाँ बाहिर जानुभएको बेला, अनि म मात्र एक्लै रुममा, अनि डर लागेर म त नुहाउनु पनि चाबी ल्याएर गएँ, यहाँ माथि आउनु पनि चाबी ल्याएर चोराएर पछाडि टुक्क हानेको, डर लाग्यो अनि मैले चाबी ल्याएर हिँडेको। हजुर के भन्नुभएको?
राति त लाग्दैन डर, के को दिउँसो के को डर नि?
राति त तपाईँहरू सबै हुन्छ नि त, अनि यहाँनिर एक्लै भन्दाखेरि त डर लाग्यो नि क्या। रानी दिदी हुनुहुन्छ कि एकजना रुमको, उहाँ कपडा धोएर आउनुभयो अनि उहाँसँग बोलेको म साथीहरू। यस्तै छ साथीहरू, यहाँ तल झरेँ अँध्यारो। ए साथीहरू हेर्नुहोस् त, म रुमभित्र आइपुगेँ। कपाल कस्तो ड्राई भएछ, अनि त्यो कपडाहरू मिलाउनु पऱ्यो। यहाँ भातभुङ्ग छ यो कपडा, यसरी बुढा देखिन्छ, बुढा पो देखिन्छ, केही छैन हो यो नि कपडा त हो नि साथीहरू। यस्तो देखाउन भन्दा भन्दा देखिहाल्यो। अब भिडियो आदि बनाइसक्यो अनि किन बन्द गर्नुहोस् होइन। अब साथीहरू यस्तै हो भ्लग चाहिँ, त्यति धेरै विशेष बोल्ने उता थिएन, अनि बोल्न मन लाग्छ तर एकछिनपछि बोल्छु ल म साथीहरू। अनि चिसो कपडाभरि सबै भित्र लिएर झुन्डाएको थिएँ कि, अनि सबै कपडाहरू देखेँ जस्तो लाग्यो। केही छैन, तपाईँहरू नराम्रो नसोच्नु होला। अब त्यही त हो नि, आफूले लगाउने कपडाको ख्याल त गर्नु पऱ्यो होइन, फेर्नुपर्छ, चिसो हुन्छ, घाम लाग्दैन, भित्रै सुकाउनुपर्छ। अनि यस्तै छ साथीहरू, घरमै बस्ने भिडियो बनाउने। अब मैले तपाईँहरूलाई रुमको भिडियो पनि बनाइसकेको छु, देखिसक्नु भएको छ। अब त्यस्तो केही पनि छैन विशेष, मैले मेरो यस्तो यस्तो छ भनेर देखाउनुको लागि। म चाहिँ आज घरमै बसेँ, घरमै हुन्छु सधैँ। आज चाहिँ बोल्नु मन लाग्यो अनि नुहाएँ, अनि नुहाएर छतमा गएको, अनि कस्तो राम्रो मौसम लाग्यो, अनि भिडियो बनाउँछु भनेर सानोतिनो भ्लग बनाएको। कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोला भनेर मैले भनिराखेको हुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? यदि सुन्नुभएको छैन भने राम्रोसँग सुन्नुहोला। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। सबैजनाले मनैदेखि मन लगाएर, जाँगर लगाएर झर्को नमानी होइन। अनि मेरो अरू अरू भिडियोहरू थुप्रै छन्, भ्लगहरू हेर्न सक्नुहुनेछ। आजको यो भिडियो पनि तपाईँहरूको माझमा आउनेछ भन्दै भन्दै भनेर भन्दा पनि म चाहिँ पानी भर्छु, यहाँनिर बोतलमा पानी भर्छु। पानी खान पर्छ कि फेरि, पानी के अरे किनेको छैन कि मैले बोतलको पानी। हामी यस्तै बोतलमा पानी खान्छौँ। आखिर पानी खाने त हो है, यो पनि राम्रो त छ नि बोतल होइन, मान्छेहरूले किनेको बोतल राम्रो खालको बोतलमा पानी खाइरहन्छ। तर म चाहिँ यो फिल्म हेरेर जाँदाखेरि किनेको बोतल हो यो, किनेको रे पानी किनेको बोतल। अनि फाल्न मन खायो, कस्तो क्युट लाग्यो, अनि यसमा पानी खाने गरेको छु। पानी प्यास फेरि मरै लाग्दैन, त्यत्तिकै खाने हो। पानी खानु पर्छ अरे भन्छन्, तर पानी प्यास नै लाग्दैन साथीहरू। मलाई त के भएको, पानी नखाइ नखाइ मरेँ भयो। के के रोग लाग्छ आजभोलि है। यो बोतल अनि दिर्जा मेरो एउटै छ कि बोतल, अनि बहिनी बस्छन्।
मेरो भरे अब दिदीको नि भरे पानी भरिसक्यो। अझै एकछिन लाइभ बस्नुपर्छ टिकटकमा। अनि त्यसपछि काममा जाने बेला हुन्छ। कपडा सुक्दैन यस्तो छ कपाल पनि सुक्न कति टाइम लाग्छ क्या यो कपाल होइन। अनि काटेर छोटो बनाऊ भने पनि अब कपाल काट्न हुन्न, यति राम्रो कपाल मान्छेको भएको नभएको कपाल कहाँबाट ल्याऊ भन्ने हुन्छ। नक्कली कपाल जोडेर हिँड्छन्, यति राम्रो कपाल काट्न हुन्न भन्नुहुन्छ। अनि के गर्नु, त्यही भएर कसैको लागि आफन्तको लागि यो कपाल राखेको छु। मेरो लागि त म काटेर छोटो बनाएर पटुङ गरेर हिँड्थेँ। यहाँ यति लामो तल तल छ क्या, झन् मान्छे डल्ली भयो, कपाल चाहिँ लामो भयो, अनि त्यही भएर पनि लामो भएको होला होइन। डल्ली भएर मान्छे पनि अग्लो भएको भए त कस्तो हुन्थ्यो होला है म। साथीहरू डल्ली भए सबैले हेप्छन्, के गर्नु, यस्तै छ जिन्दगानी। अब चाहिँ ढोका लाउँछु, ढोका लाउनुपर्छ साथीहरू। चुकुल दुईवटा छ ढोकाको होइन। यहाँनिर मान्छे सानो भएपछि के लाग्छ र, माथि छ होइन चुकुल, यहाँ माथि छ। अनि मैले यहाँ तल लाउँछु कि यहाँ तल माथि चुकुल पुग्नलाई त कि कुर्सी चढ्नु पऱ्यो कि मुढा चढ्नु पऱ्यो होइन, अग्लो भएर, नत्र भने सकिँदैन। त्यही भएर टेन्सन लाग्छ, दुःखको कुरा होइन। अब मान्छेहरू हुन त सबै मान्छेले सबै कुरा त कसलाई छ र होइन, र पनि कुनै कुनै कुराहरू त साह्रै दुःख लाग्छ क्या साथीहरू, हाइटले नपुग्ने कुराहरूमा होइन, अनि हाइटले नभेट्ने ठाउँहरूमा अनि कस्तो म नि अग्लो भइदिए भए हुन्थ्यो भन्ने हुन्छ। अनि सकिनँ के पुग्न अग्लो ठाउँमा, अनि दुःख पनि लाग्छ, साथीहरूको अगाडि लाज पनि हुन्छ। कुनै कुनै साथीहरूले गिज्याएर बोल्नुहुन्छ, अनि त्यहीमा चित्त दुख्छ होइन। के गर्नु अब, यस्तै हो, मनले सोचेको चाहेको त साँच्ची मलाई त अहिलेसम्म त केही पनि पुगेको छैन हौ मनले सोचेको त। पर्दा पनि त अग्लै गऱ्यो। अनि न मान्छे राम्री होइन, न मान्छे राम्री, न त त्यति राम्री मान्छे म, अनि न ममा केही सिप होइन, र पनि भगवान्ले किन बनायो होला नि जस्तो लाग्छ कि न केही सिप न केही जागिर होइन, न केही राम्रो काम होइन। अहिलेसम्म अब जागिर त अब जस्तो भयो भने आफ्नो काम त पेसा हो, आफ्नो काम हो, सम्मान गर्नुपर्छ, र पनि भरको काम छैन के। त्यही भएर सानी भएर पनि चित्त दुख्छ, मन दुख्छ होइन। अनि हुन त मेरो आफन्तहरूले त मलाई, मेरो सँगी साथीहरू होइन, गाउँको साथी, यहाँ काठमाडौँको साथी, अनि मेरो आफन्तहरूले त केही भन्नुहुन्न क्या, त यस्तो हाइट सानो होइन, त कति सानो भनेर त भन्नुहुन्न। र पनि अरू पराई मान्छेहरूले हिँड्दाखेरि बाटोमा होइन हेरिराखेको हुन्छन् के, अनि हेरिराख्छन्, अनि कतिले भन्छन् क्या नापिन आएर यस्तरी यति रहेछ होइन, यति मेरो त यति सानी है भनेर भन्छन् क्या मान्छेहरूले। अनि मन दुख्छ, अब के गर्नु, अब जस्तो देख्नु त्यस्तै भन्नु त हो, र पनि ठिक हो। तर पनि मान्छेलाई काले भए पनि कस्तो यो पर्दाले कति डिस्टर्ब गर्यो, काले भए पनि राम्रो छ भन्नु, अनि डल्ली भए पनि राम्रो छ भन्नुमा फरक हुन्छ कि, फरक फरक हुन्छ। र पनि के गर्नु, त्यस्तै हो, केही छैन। मैले चित्त दुखाएर म अग्लो हुने होइन, होइन म ठुलो मान्छे बन्ने होइन। मैले गर्ने काम गरेकै छु, मैले सक्ने काम गरेकै छु। अहिलेसम्म कसैको भरमा बस्नु परेको छैन, आफै दुःख गरेर आफै खाइरहेको छु होइन। त्यो नै ठुलो कुरा हो मेरो लागि। अनि त्यही भएर सबैलाई सबै चिज पुरा भएको हुँदैन, अपुरा पक्कै पनि हुन्छ होइन। जस्तो म सानो छु, मलाई टेन्सन हुन्छ सानो भएँ भनेर। अरू मान्छेले म कति अग्लो मान्छेले म कति अग्लो, अलिक सानो भएको भए हुन्थ्यो भन्ने हुन्छ। त्यस्तै हो हुन त। र पनि कुनै कुनै क्षणहरूमा, कुनै कुनै ठाउँ, कुनै कुनै समयहरूमा, पलहरूमा मन दुख्छ। तर दुखे पनि केही छैन। मेरो आफन्त, मेरो परिवार, मेरो आफन्तको माया पाएको नै छु। अरू बाहिरको मान्छे जे पनि भन्छन् होइन साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ म चाहिँ त्यो भन्छु। र आज चाहिँ विशेष मेरो भिडियो बनाउनुको कारण त केही पनि थिएन। बाहिर गए नुहाएर अनि शीतल गर्मी पनि नभएको अनि एकदमै राम्रो मौसम लाग्यो, सफा। अन्त बादल त लागिरहेको छ र पनि सफा लाग्यो, अनि त्यही भएर मैले भिडियो बनाएको। अनि अब चाहिँ एकछिन टिकटक लाइभ बस्छु, एकछिन आराम गर्छु, अनि फेरि पछि फेरि बेलुका ड्युटीमा जानुपर्छ। यहाँहरूले थाहा नै छ मैले के काम गर्छु भनेर। अनि मेरो कामलाई सम्मान गर्छु मैले, गर्नुहुन्छ हजुरहरूले पनि बुझ्नुहुन्छ भने होइन। अनि एकछिन कति 4-5 त बज्यो क्या, अब 1-1.5 घन्टा भयो यहीँ बस्छु अनि जान्छु हिँड्दै हिँड्दै। अनि फेरि 7 बजीदेखि राति 2 बजीसम्म निद लाग्छ कुनै बेला है। बेसरी अब राति त सुत्ने टाइम हो भने त 9-10 बजे त मान्छेहरू प्रायः सुतेको हुन्छ नि त। अनि सुत्ने टाइममा बेसरी निद्राले छुन्छ क्या, निद्रा लाग्छ। अनि यस्तो यस्तो गरेर पछि चाहिँ अब म्युजिकहरू बजिरहेको हुन्छ, अनि नाच्ने यताउता उफ्रिने गर्दाखेरि निद्रा हराउँछ। अनि आएर रुम आएर मुख धुने, हातखुट्टा धुने, कपडा चेन्ज गर्ने गर्दा गर्दा 3 बज्छ। फेरि एकछिन लाइभ बसौँ भन्ने हुन्छ, सुत्ने बेला 5 बज्छ। साथीहरू यस्तै हो होइन। आफ्नो समय छ सबैको, दुःख गर्नुपर्छ होइन। तपाईँहरूले पनि थाहा छ, दुःख नगरिकन खान पुग्दैन, दुःखपछि सुख आउँछ, दुःख नगरिकन सुख हुँदैन भन्छन्। तर मैले दुःख गरे पनि मलाई दुःख गरे जस्तो त हुँदैन। मेरो लागि सुख सयल राम्रो दिन भन्ने त कहिले आउँदैन, आएको पनि छैन, अब आउँदैन पनि होला। म सधैँ यस्तै हो, दुःख त कति नै छ, देख्नेले आहा भने पनि मनमा त के के हुन्छ होइन। त्यस्तै हो साथीहरू, दुःख सुख जिन्दगी चलाउनु पर्छ, चल्छ होइन। सधैँ दुःख छ भने रोएर हिँड्नु पनि भएन। त्यस्तै हो साथीहरू। ल यतिन्जेलसम्म मेरो भिडियो हेर्नुहुने सबैजनालाई धन्यवाद छ। सबैले माया गरिदिनु होला, मन पराइदिनु होला मेरो भिडियोलाई। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु होला। तपाईँहरूको माया साथ भए पनि अझ धेरै हौसलाको साथमा मैले नयाँ भिडियो लिएर आउनेछु भन्दै सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना। यो बर्खाको मौसम छ, पानी धेरै पर्छ, गाउँ सहर जुन ठाउँमा भए पनि आफ्नो ख्याल गर्नुहोला भन्दै बाई बाई सबैजनालाई।